सम्पूर्णमा नमस्कार। विशेष गरेर आज फेरि पनि म सामाजिक सञ्जाल मार्फत जनता समक्ष आइरहेको छु। बाध्य बने। यो चाहिँ के हो भन्दाखेरि विगत केही दिन अगाडि हामीले पुल विजनबारी खण्ड अन्तर्गत विभिन्न ग्राम पञ्चायतहरूमा एस0वी0 ग्रान्टको पैसामाथि घोटाला भएको, भष्ट्रचार भएको हामीले आरोप पनि लगाएको थियौँ। आरोप मात्र होइन, हामीसँग प्रमाण पनि छ। अनि हामीले भनेको थियौँ आज सभासदहरूको पैसा पस्दैछ, ग्राम पञ्चायतको प्रधानहरूको, उपप्रधानहरूको, सोल्टी, आमा, छेमा, काका, देवर सबैको पसिरहेको छ, छोरीहरूको सम्म पनि पस्दैछ। अनि अझै बेसी आज त हामीले जनताकोबाट कम्प्लेनहरू पाउँदैछौँ कि हर जग्गामा भ्रष्टाचार भइरहेको छ। अनि यसै विषयमा हामीले विभिन्न ग्राम पञ्चायतहरूमा सरकारी कर्मचारीहरू अनि ग्राम पञ्चायतको मेम्बरहरूको पनि पसेको खबर पायौँ। त्यसमा हामीले भनेको थियौँ हाम्रै प्रधान, हाम्रै मेम्बरहरूको पनि यदि त्यसरी नै भ्रष्टाचार गरेको छ भने हामी छोड्दैनौँ भनेर। अनि हामीले हाम्रो जतिजना पनि प्रधानहरू छ उहाँहरूलाई हामीले व्यक्तिगत रूपमा कल गरेर जानकारी लिने काम गरिरहेको छौँ। अनि कतिपय प्रधानहरूले त गल्ती स्वीकार्नु पनि हुँदैछ। कतिजना प्रधानहरूले हामीले सरकारी नियमअनुसार नै गरेको छौँ भन्ने कुरा पनि गर्दैछ। तर हजुरहरूलाई म के जानकारी गराउन चाहन्छु भनेदेखि एस0वी0 ग्रान्ट चाहिँ, हाउस बिल्डिङ ग्रान्ट चाहिँ तपाईँको बारीको काँडा भत्किँदा, सुँगुरको खोर भत्किँदा, बाख्राको खोर भत्किँदा पाउने ग्रान्ट होइन। अनि त्यसको क्राइटेरिया पनि छ, महिनामा कति रुपियाँसम्म कमाइ हुने परिवारले चाहिँ एस0वी0 ग्रान्टको सुविधा पाउन सक्छ भन्ने त्यो पनि छ है। अनि तपाईँहरूले त सभासदहरूको पनि हाल्नु भएको छ। अनि सभासदहरू चाहिँ त्यति गरिब, एकजना मैले विगतको दिनमा एकजना प्रधान कालिम्पोङबाट ग्राम पञ्चायत प्रधानहरूको कुरा, उनीहरूको भ्रष्टाचार विरुद्ध मैले बोलेको थिएँ, उहाँहरू एकदमै गरिब रहेछ भनेर भनेको थिएँ। तर योपालि त प्रधान भन्दा पनि गरिब हामीले सभासद भेट्यौँ। त्यो पनि कस्तो भन्दाखेरि चाहिँ सभासद पनि कस्तो सभासद भन्दाखेरि चाहिँ भारप्राप्त सभासद, उहाँहरू डिपार्टमेन्ट सम्हालेर बस्ने सभासदहरू यति गरिब रहेछ, घरमा जेसिबी, 3-4 तला बिल्डिङ होइन, घरमा जेसिबी, 3-4वटा गाडी भएको, होमस्टे फार्मस्टे हुनेहरू, तर उहाँहरू यति गरिब रहेछ कि उहाँहरूले चाहिँ महिनामा 2500 पनि नकमाउँदो रहेछ सभासदको परिवारले। अनि लाजमर्दो कुरा होइन। अनि कतिजना सरकारी कर्मचारीहरूले फेरि के भन्दै थियो भनेदेखि कतिजना ग्राम पञ्चायतको मेम्बरहरूले, विशेष गरेर म त्यहाँ आउँछु हेर्नुहोस् है, मेम्बरहरूले के भन्दै थियो, हामीले त फर्कायौँ होइन, हामी त पीडित नै हो, हुनु चाहिँ म मेम्बर हुँदा हुँदै पनि, तर अर्को पार्टीको मेम्बर भएकोले गर्दाखेरि चाहिँ विपक्षीहरूको मिडिया सेल र विपक्षी पार्टीले म माथि नकारात्मक एउटा अफवाह फैलायो होइन, आरोप लायो भन्ने कुरो। तपाईँमाथि आरोप लगाएको हो भनेदेखि भाइलाई म एउटा भन्न चाहन्छु, यदि आरोप मात्र हो भनेदेखि मुद्दा किन गर्नु भएन? मुद्दा गर्नुहोस्, हामीलाई मुद्दा गर्नुहोस् तपाईँको नाम उछालेकोमा भाइ। अनि मुद्दा गर्नु सक्नुहुन्न भने चाहिँ हामी तपाईँलाई गर्छौँ अब मुद्दा। जनताको पैसा कुन आधारमा चाहिँ तपाईँले लिनुभयो? अनि आज चाहिँ तपाईँको जुन प्रकारले तपाईँले माफ माग्नुपर्ने हो जनतालाई, मेरो भुल भयो, मैले यो नगर्नु पर्ने थियो भन्नुपर्ने, तर तपाईँले त्यहाँनिर के भन्नुहुँदैछ, म अर्को पार्टीको सभा एकजना मेम्बर भएकोले गर्दाखेरि चाहिँ अपोजिसनले मलाई नकारात्मक, मेरो विषयमा नकारात्मक कुराहरू फैलायो भनेर हामी मुद्दा गर्छौँ, तपाईँलाई यसमा मुद्दा हाल्छौँ। अनि प्रधानहरूलाई पनि हामी हरेक प्रधानलाई हामी इन्क्वायरी गर्दैछौँ नि, चुप लागेर बसेको छैन, चुप लागेर बस्यो भनेर ढुक्क बस्नु भएको होला, चुप लागेर बसेको छौँ है हामी। तपाईँहरूको खोदाल्दैछौँ, खोदाल्दैछौँ, कहाँ कहाँ कसैको 181वटा कि कतिवटा पहिरो गयो भन्छ, 181वटा एउटा ग्राम पञ्चायतमा पहिरो जाँदैछ, कसैमा 200वटा पहिरो जाँदैछ, 200वटा घर बिग्रिँदैछ, कसैमा 100वटा घर बिग्रिँदैछ।
कसैमा न हामी त छक्कै पर्यौँ कसरी। अनि जसको पाउनु पर्ने उनीहरूले त पाएन। यहाँ प्रधानहरूको भाउजूको पाउँदैछ, प्रधानको दिदीको पाउँदैछ, प्रधानको आफन्तले पाइरहेको छ, एउटाको घर भत्किन्छ अर्कोले पैसा पाइरहेको छ। यो त हामी छोड्दैनौँ नि, कुनै हालतमा पनि छोड्दैनौँ। हामी भित्रसम्म जान्छौँ भनेको थियो नि, अन्त तहसम्म पुग्छौँ भनेको छौँ हामीले। हामी छोड्दै छोड्दैनौँ तपाईँहरूलाई, कुनै हालतमा पनि छोड्दैनौँ। अब आज तपाईँहरूले फर्म C2 भरेर बुझाउनु भनेर त भन्नुभयो नि हतार हतार, बिचराहरूले कति गरिब दुखीले पीडितहरूले चाहिँ अहिले आधार कार्ड, एप्लिकेसन, फोटो, ब्याङ्कको पासबुक बुझाउँदैछ, पाउँछ, ग्यारेन्टी के छ? पाएन भने अनि हामी कराएर जति करायौँ नि त्यो कराएर अब अशान्ति हुन्छ, अब जनताले आवाज उठाउँछ भनेर हाम्रो त्यो आवाजलाई दबाउनुको निम्ति मात्र तपाईँहरूले यो फर्म C2 भरेर बुझाउनु भन्नुभएको हो कि? यसको ग्यारेन्टी कसले लिन्छ? बिडिओ साहबले लिन्छ, डिएम साहबले लिन्छ? लिँदैन। उहाँहरूले पनि के भन्नुहुँदैछ भनेदेखि पाउँछ भनेर चाहिँ हामी अहिले भन्नु सक्दैनौँ भन्दैछ। अनि ग्राम पञ्चायत मेम्बरहरूले पैसा फर्काएर ठुल्ठुलो कुरा गरेर लेखेर आफ्नो पेजमा हाल्नु हुँदैछ नि तपाईँहरूले। माफ माग्नुपर्छ। हौ त्यही तपाईँले नै लेखेको चिठी प्रमाण हो तपाईँ दोषी हो भनेर। एसबी ग्रान्टको पैसा चाहिँ कसले पाउँछ, कस्तो व्यक्तिले पाउँछ थाहा छैन तपाईँहरूलाई? म पीडित हो भन्छ, तपाईँको तलनिर खोलामा खोलाले अलिकति माटो झर्दाखेरि हाउस बिल्डिङै घरै पल्ट्यो भनेर पैसा लाने तपाईँ। अनि हामीले चाहिँ मिथ्या लान्छना लगाएको हो। अनि अर्कोपट्टि सभासदज्यूलाई म भन्नु चाहन्छु, कुन आधारमा हाल्नुभयो तपाईँहरूले? कुन आधारमा चाहिँ भन्नुभयो भन्नुहोस् त? हाउस बिल्डिङ, हाउस घर, खोलामा बनाएको रिसोर्ट, होमस्टे होइन, हाउस बिल्डिङ हेर्नुहोस्। अनि तपाईँ त्यति गरिब, तपाईँहरूलाई सरम लाग्दैन? पटक्कै लाज सरम भनेको पटक्कै लाग्दैन। एउटा तारपोलिन पनि छोड्नु हुँदैन तपाईँहरू। सरकारी अनुदान भनेको एउटा पनि छोड्नु हुँदैन। अब जनता पनि सचेत हुनुहोस्। तपाईँहरूलाई हक र अधिकारको लागि हामीले बारम्बार भन्दैछौँ, लड्नुहोस् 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 हक र अधिकारको निम्ति भनेर, तर तपाईँहरू लड्नै चाहनु हुँदैन। अर्कोले खोजिदिन्छ, अर्कोले सोधिदिन्छ भनेर कहिलेसम्म आशामा बाँच्नुहुन्छ तपाईँहरू? आफ्नो अधिकारको निम्ति लड्नुहोस् न, अगाडि आउनुहोस् न, हामी छौँ नि साथमा, कसैले केही पनि नाप्दैन। आज प्रधानहरूले जुन प्रकारले भन्दैछ नि हामीले यो गरेको मानेन भने यो गरिदिँदैन त्यो गरिदिँदैन, हामीले भन्नुहोस् न, एकजनाको रेसिडेन्सियल मात्रै रोकेर देखाओस् त कुन हालतमा पुर्याउँदो रहेछौँ हामी, गरिरहेको छौँ त हामीले। हेर्नुहोस् त, तपाईँहरूको लागि हामी बोल्दैछौँ भनेदेखि तपाईँहरू पनि अगाडि आउनुपर्छ। कुनै हालतमा पनि छोड्दैनौँ है। फर्कायो भन्दैमा हुँदैन नि, पैसा फर्कायो भन्दैमा हुँदैन नि, पैसा धाँधली गरेकै हो तपाईँहरू। आज चोर्ने अनि चोरिसकेर चाहिँ फर्काए भनेर चाहिँ फेरि गर्वसँग भन्ने। यदि तपाईँले होइन, तपाईँले गल्ती गर्नु भएको छैन भनेदेखि, तपाईँहरूले गल्ती गर्नु भएको छैन भनेदेखि हामीले मिथ्या लान्छना लगाएको भने मुद्दा हाल्नुहोस् न हामीलाई, लु हाल्नुहोस् त, हेरौँ त मुद्दा हालेको कसरी हाल्दो रहेछ, कसलाई भित्र हाल्नु पर्दो रहेछ, हामी हालेर देखाइदिन्छौँ। अनि कतिजना दाजुभाइले तपाईँहरूले काम उजागर गर्नुहुँदैछ, बोल्नु हुँदैछ, तर काम के गर्नुहुँदैछ, मुद्दा चाहिँ किन नहालेको, किन ठेगानमा नपुऱ्याएको, तपाईँहरू जस्तो व्यक्तिहरू चुपो लागेर बसेकोले गर्दा पनि हो। तपाईँले हामीलाई सोध्नु मात्रै हुन्छ नि के गर्नुहुँदैछ, तपाईँले के गर्नुहुँदैछ पहिला छातीमा हात राखेर सोच्नुहोस् त। म साधारणभन्दा साधारण जनतालाई पनि भन्छु, फेसबुकमा कमेन्ट मात्रै नगर्नुहोस्, अब मैदानमा आउनुहोस्। लुटिरहेको छ, चोरिरहेको छ, ढाँटिरहेछ, आँखाले देखिरहेछौँ, तर तपाईँहरू बोल्नै त हुन्न। अनि तपाईँहरू नबोलिसकेपछि हामी एउटै हुटिट्याउले चाहिँ संसार धान्छ। हरेक जग्गामा हामी कहाँ पुग्न सक्छौँ? हेर्नुहोस् त, आज गोपालधाराबाट पनि हामीलाई म्यासेज आउँदै थियो, हैन, सुखिया ब्लकको दुई चारवटा उबाट हामीलाई ग्राम पञ्चायतबाट कल आउँदैछ, अहिले नयाँ नोरबाट हामीलाई कल आउँदैछ, आज आएर गोकवानबाट कल आउँदैछ, रेलिङबाट कल आउँदैछ, कैँजलेबाट, रिम्बिक लोधोमाबाट आउँदैछ। सब जग्गा हामी कसरी पुग्न सक्छौँ भन्नुहोस् त? तपाईँहरू आफै आउनुहोस् अगाडि, आफ्नो अधिकारको लागि आफै बोल्नुहोस्। हामी छौँ, हामी छौँ। डिएमकोमा जानुपर्छ कि सिएमकोमा जानुपर्छ कि कोर्टमा जानुपर्छ, तपाईँहरूको एक रुपियाँ पनि लाग्दैन, हामी छौँ। तर तपाईँहरू आफ्नो अधिकारको निम्ति तपाईँहरू आफै अगाडि आउनुहोस्, आफै अगाडि आउनुहोस्। हामी यो तपाईँहरूलाई आह्वान गर्छौँ, सचेत बन्नुहोस्। शिक्षित मात्र होइन, मसिनो भाइ बहिनीलाई पनि भन्छौँ, शिक्षित मात्र होइन, सचेत बन्नुहोस्। तपाईँहरू कन्सियस हुनुहोस्, एडुकेटेड मात्रै होइन, कन्सियस बन्नुहोस्। कन्सियस भएर आफ्नो हक अधिकारको लागि लड्नु सिक्नुहोस्। गणतन्त्रमा बोल्नु पाउँछ, हामीलाई बोल्ने अधिकार हाम्रो संविधानले दिएको छ, कसैले हाम्रो जिब्रो थुत्नु सक्दैन। कुनै आताताईहरूसँग डराउनु पर्दैन, कोही अन्याय अत्याचारीहरूसँग हामी डराउनु पर्दैन। हामी छौँ, नडराउनुहोस्, आफ्नो हक र अधिकारको लागि आउनुहोस्। बोल्नुपर्छ, बोल्नै डरायो भनेदेखि झन् तपाईँको जति तपाईँ चुप लागेर बस्नुहुन्छ त्यति तपाईँमाथि उनीहरूले शोषण गर्दै जान्छ। शोषण विरुद्ध आवाज उठाउनुपर्छ। आवाज उठाउँदा तपाईँहरूलाई कुनै पनि असुविधा पर्छ भने हामी छौँ।